मलाई दिनमा यहीँ पनि अहिले कति मिसकल आयो, सेयर खेल्ने भन्छ कि लगानी गर्ने भन्दैन। अब त्यो सेयर खेल्नेबाट लगानी गर्ने बनाउनको लागि त हामीलाई स्पेस दिनु पर्यो नि त।
मैले त कतिपय अवस्थामा भाइ साथीहरूलाई राम्रो किन्नुहोस् भनेर भनेकोमा पनि एउटा दुईवटा घटना त मैले पेनाल्टी तिरेको पनि छु। पेनाल्टी तिरेँ होइन, तैँले भनेको थिइस् यो त घट्यो नि त, के गर्ने भन्दा हो त नि भनेको ठिकै छ।
उहाँले आइपिओ हालेपछि जसरी 100को 200 हुन्छ, 300 हुन्छ, 400 हुन्छ, 500 हुन्छ भन्नेबाट निस्किनु पऱ्यो। एउटा भनौँ त बुक बिल्डिङ एउटा नयाँ एउटा आएको थियो, के अरे प्रिमियम प्राइसिङ आएको थियो।
त्यो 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 भन्यो भने त कोर्टमा आउँछ नि, आइपीमै भन्नुपर्छ, 100मै भन्नुपर्छ भनेर।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
दाइले रसुवावासी चिलिमेको प्रसङ्ग निकाल्नुभयो। वास्तवमा त्यो आइपिओको मार्केटले यो बिचमा चाहिँ नि जुन चाहिँ नि नेपालमा लकडाउन कोरोना यो भयो नि, त्यो बिचमा चाहिँ नि दुईवटा इस्युहरू भयो जस्तो लाग्छ, ठुल्ठुलो इस्यु। त्यो नेपाल री र अनि निफ्राको दुईवटा इस्यु भयो। वास्तवमा चाहिँ सेयर बजारमा लाग्ने मान्छेलाई यो लकडाउनमा चाहिँ नि उनीहरूको दाल भात खाने बाटो चाहिँ नि त्यो जो सेयर बजारमा लाग्यो नि त्यो दुईवटा आइपिओ पार्ने मान्छेलाई चाहिँ नि त्यो ढुक्क भयो जस्तो लाग्छ होइन।
विद्यार्थीहरूलाई
एउटा अब यो पाटो पनि छँदैछ। अनि यो अब हामी त त्यहाँ हेर्दाखेरि चाहिँ नि यो आइपिओहरू हालेको चाहिँ नि मान्छेहरूले कमाएको लिएर गएको यो देख्छौँ। तर अब दाइको विभिन्न इन्टरभ्यूहरू आउँछ, यसो भन्दाखेरि चाहिँ यो सेयर बजार सबैको लागि होइन भन्नुहुन्छ, यो चाहिँ के रहेछ दाइ, यो यसको राज चाहिँ के रहेछ?
यो के भन्दाखेरि सेयर बजार सबैको लागि होइन मेरो भनाइको मतलब के छ, दोस्रो बजार सबैको लागि होइन है। दोस्रो बजारमा आउनको लागि धेरै कुराको नलेज हुन्छ, सजिलो छ, आउन सजिलो छ, तर गुमाउन पनि त्यत्तिकै पर्छ। जस्तै मैले आइपिओ समावेशी ए काइन्ड अफ समावेशी बनाइएको छ, 10 किता गरिएछ, अनि धेरै ठाउँमा स्थानीयलाई पार्टिसिपेट गरेछ, स्थानीय स्रोत साधन संलग्न भएको। अहिले हेर्नुभयो भने इभन हामी होटलहरूमै हेऱ्यो भने हामी चन्द्रगिरीदेखि लिएर त्यस्तो पनि आइरहेछ, नयाँ आउने होटलहरूले पनि दिइरहेछ। अनि त्यसपछि जलविद्युत क्षेत्रको त अनिवार्य छ, अहिले मिनरल्स भनेर जुन सिमेन्ट उद्योगहरू आएछ त्यो चाहिँ असाध्यै राम्रो छ, ठिक छ। त्यो त्यसमा कहीँ कतै त्यस 100 रुपियाँको एउटा लगानीकर्ता त धेरै लामो समय अगाडि पैसा राखिसकेको, अनि एउटा निकायले चाहिँ त्यसलाई टेस्ट गरेको, आइपिओ निष्कासन गर्न दिइसकेको सन्दर्भमा त्यसमा मेरो विमति चाहिँ होइन। बुझाउँदाखेरि बुझ्ने र बुझाउने अलि फरक पऱ्यो। मैले भन्न खोजेको दोस्रो बजार चाहिँ रिस्की छ। तपाईँले अझै पनि हेर्नुभयो भने बजारमा जुन कारोबार भएको छ कति भन्न मिल्छ कति भन्न मिल्दैन नि त। कारोबार भएर राख्दाखेरि ती सबै कम्पनी तपाईँले कारोबार गर्ने कम्पनी आइपिओमा सबै कम्पनी जान पनि मिल्यो, सकिन्छ भने अहिले त पहुँच पनि भएको छ, त्यही त्यो किसिमले सिस्टम पनि डेभलप भएको छ। तर दोस्रो बजारमा प्रवेश गरिरहँदा धेरै कुराको नलेज राख्नुपर्छ, होइन भने त त्यो त 100को सेयर दोस्रो बजारमा सामान्य त हुँदैन नि, धेरै माथि गइसकेको हुन्छ, त्यसको पनि एउटा चक्र हुन्छ, एउटा प्रभाव हुन्छ, त्यसको मूल्यलाई प्रभाव पार्ने धेरै कुराहरू हुन्छन्, कम्पनीको व्यवस्थापनदेखि लिएर प्रतिफलदेखि लिएर होइन, ब्यालेन्स सिटको साइजदेखि लिएर ग्रोथ विभिन्न कुराहरू हुन्छन्। र त्यसको कोरिलेसन चाहिँ एउटा समयमा त नहोला, तर खास समयमा त कोरिलेसन तिनै कुरामा हुन्छ होइन। त्यो कुरा बुझेका छन् कि छैनन् तपाईँले बुझ्नुभयो कि भएन? यदि त्यो कुरो बुझिएन भने त अन्धकारमा गोली हाने जस्तो कहिलेकाहीँ त ठ्याक्क लाग्न सक्छ। यो कोठाभित्र पनि ढ्याम्म ढुम्म हान्नु भने त टार्गेटमा तपाईँले मिट गर्न सक्नुहुन्छ आँखै बाँधेर पनि, तर रियल्ली आँखा खोलेर राख्यो भने त धेरै पटक मिट गर्नुहुन्छ नि भन्दा मैले भन्न खोजेको त्यति हो। त्यसलाई कहिलेकाहीँ अलिकति अम्बिकाले चाहिँ सबैको लागि होइन भन्छ भन्ने हो। तपाईँले पनि सुन्नुभएको, मैले पनि धेरै पटक सुनेको, मलाई धेरै गाली पनि गरेको। दोस्रो बजारमा आउँदाखेरि अलि परिपक्व भएर आउनुहोस् है भनेर मात्रै भन्न खोजेको होइन रहेछ। दोस्रो बजारमा त्यति सजिलै आएर हित हुन्छ त?
अब जस्तै इक्जाम्पल म तपाईँलाई भनिहाल्छु, फेरि दोस्रो बजारमा आउँदाखेरि कहिलेकाहीँ मान्छेको एक्सपेक्टेसन पनि अलि फरक हुन्छ हजुर। अब लगानी गरेपछि एक वर्षमा डबल हुन्छ अरे भन्ने खालको एक्सपेक्टेसन आउँछन् होइन। अब सरले भने चाहिँ मलाई कस्तो लाग्यो भने दोस्रो बजारमा जब प्राइसिङ, जब यो मूल्य चाहिँ बजारले डिटर्मिन गर्ने भइसक्छ त्यो बेलासम्म चाहिँ बजार बुझ्नु पनि पऱ्यो होइन, यो कसरी चल्छ, यसको फन्डामेन्टल के हो, कसरी चल्छ, यसको टेक्निकल साइड के हो भने नबुझिकन आउँदाखेरि चाहिँ त्यसले बजारले फाइदा भन्दा बेफाइदा गर्ने चान्सेस पनि हुन्छ होइन। त्यो पनि पाटो चाहिँ हजुरले भने ठिक नै हो। अब अलिक एउटा जोड्न चाहेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ
अनि यहीँनिर त्यो जिरो सम पनि जोड्न मिल्छ होला, यो निकै यो शब्द आइरहेछ नि सर यो दोस्रो बजारमा।
हजुर, अब हजुरले भने जस्तै यो अब एक वर्षमा डबल बनाउने भन्ने अब्जेक्टिभले आउँदाखेरि त जिरो सम गेम नै हुनु पऱ्यो, एकजनाले गुमाउँछ एकजनाले कमाउने हो होइन। तर कसैले म लङ टर्ममा जान्छु, लङ टर्म लगानी गर्छु भने not necessary zero sum नहुन सक्छ, किन त्यसबाट पनि त भ्याल्यु क्रिएट हुँदै जान्छ होइन। सो त्यसले गर्दा विन विन हुन सक्ने सिचुएसन पनि हुन्छ। तर जब हामी सेयर बजारमा धेरै जस्तो चाहिँ स्पेकुलेटिभ नै हामी सोचिरहेको हुन्छौँ, कहिलेकाहीँ मान्छेहरू आउने अब्जेक्टिभ पनि त्यस्तै हुन्छ। त्यस्तोमा चाहिँ few winners, maybe a larger portion चाहिँ लुजर्स होला। तर कसले चाहिँ लङ टर्ममा आउने हिसाबमा हेऱ्यो भने हजुर अब स्टक बजार हेर्दाखेरि 2010बाट अहिलेसम्म हेर्दाखेरि पनि बजार चाहिँ 12% हिसाबमा बढिरहेछ होइन, एनुअल हिसाबमा हेर्दा बढिरहेछ भने त एउटा इकोनोमीमा 12%ले फन्ड अक्युमुलेट हुनु भनेको राम्रो हो। तर कुन समयमा आयो होइन, उसले कुन पिरियडको लाग्यो त्यसले फेरि फरक पार्ने चाहिँ भयो होइन, त्यसमा
कुन प्राइसमा छिर्यो, कुन
कुन कम्पनीमा लगाएको
होइन। सो अब यसमा अलिक मलाई लागेको चाहिँ यसमा अलिकति अब हुन त जुन काम हामीले गरेको छ त्यो पनि जोड्न खोजेको चाहिँ हो।
कम्पनीमा लगायो।
अब यो जोलाई अलिक बजारको बारेमा आइडिया छैन तर जसले चाहिँ होइन यसमा चाहिँ अलिक बेनिफिट छ है भन्ने लाग्नेहरूलाई चाहिँ अरू कुनै इन्स्टिट्युसनल माध्यमहरू पनि छन्, जस्तो म्युचुअल फन्डहरू भयो होइन। म्युचुअल फन्ड पनि लाइसेन्स हो, ओपन हुन्छ, उसले एभ्री मन्थ पब्लिस गर्छ होइन। उसले त्यो म्युचुअल फन्डले इन्भेस्ट गरेको रिपोर्टहरू हेर्ने, कसरी भएको रहेछ बुझ्ने होइन। अरू म्युचुअल फन्डमा लगानी पनि गरेर जानलाई पनि एउटा तरिका सकिन्छ।
तर पछिल्लो समयमा त गजब भएको छ त, म्युचुअल फन्ड त हो कि होइन, बजारमा छ कि छैन भन्ने भए चाहिँ के भएर हुन्छ सर? सर त किन भन्दाखेरि धेरै लामो समयपछि मर्चेन्ट ब्याङ्कमा पनि धेरै पुरानो अनुभव पनि छ हजुरको, पुरानो अनुभव हेऱ्यो भने किन नेपालमा हुनुपर्ने त खासमा नयाँ लगानीकर्ताहरूको लागि त साँच्चै भन्दाखेरि प्राथमिक बजारबाट दोस्रो बजारमा प्रवेश गर्ने भनेको म्युचुअल फन्डबाट गर्दाखेरि हामीलाई सरस्वती हेर्दा हामीले भोगेको भोगाइलाई हेर्दाखेरि भोगाइ त धेरै छन् नि, हेर्दा किन नभए हो, केले यस्तो पाइरहेछ, मैले बुझ्नै सकिरहेको छैन।
जस्तो हजुरले हेर्नु अब यो होइन, अब हजुरले अहिले हेर्नुभयो भने म्युचुअल फन्डको जुन तपाईँले हेर्नुभयो भने अहिले तपाईँले हेर्नुहोस्, अहिले हाम्रो अराउन्ड 50 अरब जस्तो छ, कति 10बाट त बच्चा पनि भइसकेको छ।
हजुर
म्युचुअल फन्डले एभरेज दिएको रिटर्न हेर्नुभयो भने नेप्सेको रिटर्न राम्रो छ, राम्रो छ, त्यो नदेखा मात्रै हो, अरू हामीले बुझ्न नसकेका चाहिँ हो होइन।
छ, हो हो नदेख्यो
यदि कुनै एउटा लगानीले उसले आफैले नेप्सेमा नजानिकन गर्छ र म्युचुअल फन्ड थ्रु गरेको छ भने उसले म्युचुअल फन्ड थ्रु गरेको बेनिफिट छ होइन। तर यसमा एउटा के कुरा छ भने म्युचुअल फन्डले त्यो खालको आफ्नो रोल किन देखाउन सकेन भन्ने एउटा चाहिँ छ होइन। एज अ इन्स्टिट्युट इन्भेस्टमेन्ट त उसले त बजारलाई एउटा ड्राइभ गर्नुपर्ने हो नि भन्ने चाहिँ छ। त्यसमा पनि एउटा स्ट्याटिस्टिक दिन्छु, नेपालको म्युचुअल फन्ड अहिले नै 50 अरबको भयो होइन, अहिले अल ओभर अहिले मार्केट क्याप अहिले 60 खरबको होला होइन। We are talking about 1% of market cap mutual फन्डको छ। 1%ले इम्प्याक्ट पार्न सक्छ त भन्ने कुरामा हजुरलाई मैले देखाउन खोजेको चाहिँ इन्डियामा म्युचुअल फन्डको मार्केट क्यापको हिसाबमा कन्ट्रिब्युसन भनेको 15% छ सालाखाला होइन। अहिले बजार बढेर अर्कै भयो होला। सो 15%ले गर्ने बजारको डिरेक्सन र 1% गर्ने फरक चाहिँ छ।
त्यो त होइन, त्यस्तो छैन नि आजभोलि। आज लो क्याप र मार्केटमा जति कम छ नि, जति क्वान्टिटी कम छ, जुन सेक्टरमा एकदम कम भोल्युममा छ त्यसैलाई चाहिँ चलाइराखेको अवस्था पनि त हो नि।
मैले हजुरलाई भन्छु जस्तै अब
त्यसै त म्युचुअल फन्ड कहीँ न कहीँबाट चल्नुपर्ने कसो हो?
त्यो होइन। त्यसमा चाहिँ यसो हामीले सरसर्ती हेर्दा नि अब त हामीले त भनौँ न इन्भेस्टरहरूलाई ट्रेडिङको प्लेटफर्म अथवा इन्भेस्टमेन्टको प्लेटफर्म भनौँ न कारोबार गर्छौँ, यसो हामी हेर्छौँ। त्यो बेरिस मार्केट हुँदा म्युचुअल फन्ड झन् बेरिस भइदिन्छ कि वास्तवमा चाहिँ नि त्यो बेलामा त म्युचुअल फन्ड भने त प्रोफेसनल व्यक्तिहरूले चलाएको चिज हो। त्यो बेलामा अलिकति उहाँहरू चाहिँ एक्टिभ हुनुपर्ने, त्यो बजार बेरिस हुँदै जान्छ, उहाँहरू एफडीमा पैसा बढाउँदै जानुहुन्छ कि। हामीले हेर्दाखेरि पनि कतिपय अवस्थामा त रेगुलेटरले निर्देशनै दिनुपर्ने अवस्था पनि चाहिँ नि आएको देख्छौँ होइन। यसमा चाहिँ नि अलिकति हुन त त्यहाँ पनि पब्लिक मनी नै इन्जेक्ट भएको हुन्छ होइन, त्यो उहाँहरूले चाहिँ एनालाइसिसै गरेर गरेको हो कि भनेर पनि हामीले मान्नु पर्यो। तर चाहिँ नि के भने सरसर्ती इन प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ नि त्यो 1% भए पनि अलिकति बजारलाई चाहिँ अलिकति होराइजनमा हेरेर काम गर्नुपर्ने, त्यो काम गरेको भन्दा पनि बजार मुभ भइसकेपछि अलिक पछाडि पछाडि चाहिँ नि म्युचुअल फन्ड चाहिँ अलिक पछि आएको हो कि जस्तो लाग्छ कि।
बजारभन्दा म्युचुअल फन्ड पछि भइदियो।
अब कतिपय हामीले यसो हेर्छौँ, कतिपय सेयरहरू जस्तै यही हाथवेको हेरौँ न, हाथवेको सेयर चाहिँ नि उहाँको कम्पनी म्युचुअल फन्डलाई कोटामा दिएको 350 रुपियाँमा बेचेर निक्ल्यो म्युचुअल फन्ड होइन। आज चाहिँ नि हजुरको चाहिँ नि त्यही सेयर चाहिँ नि 1800 भएको छ। अब त्यो 6 महिनामा अब बजारलाई नबुझेको हो अथवा चाहिँ नि हाम्रो बजार नै म्याच्योर छैन, होइन?
6 महिनाभित्र
अब यो
अपरेटर म्याच्योर नभएको हो कि
खोइ, अब यो के हो, अब यो बुझाइदिनु पर्यो।
त्यसो भए हजुरलाई म पनि डेटामै भन्छु तपाईँलाई। यो बजार जब यो 1800, 1900, 2000मा लास्ट 4-5 महिनामा बसिरहेको थियो होइन, तपाईँले हेर्नु भने म्युचुअल फन्डको बिस्तारै स्टक्सको एकुमुलेसन भयो भने 80-90% धेरैको पुगिसकेको थियो होइन। यो असारको जब यो बुल हुँदाखेरि हेर्नु धेरैको 85% चाहिँ इन्भेस्टेड स्टक्समा छ। कहिले थिएन भन्दाखेरि जब यो 3200बाट झर्न थालेपछि बेचेको चाहिँ हो। अब हजुरले नि कसरी हेर्नु पऱ्यो भन्दा म्युचुअल फन्ड पनि त एउटा फन्ड म्यानेजर हो, उसले कसैको फन्ड म्यानेज गरिरहेको छ, उसले बजारलाई डिरेक्सन दिने हो, बजारलाई सधैँ माथि राख्ने होइन, डिरेक्सन दिने हो होइन।
होइन, कहिले त्यो पक्कै होइन।
सो उसले त्यो कन्टेक्समा जब उसलाई यो फन्ड होइन यो बजारमा निस्केर जब एफडीमा हजुरको 10% दिन्छ भने रिटर्न अफ 10% एफडी भने त one invest return as a portfolio त हो होइन। सो उसको युनिट होल्डरलाई कसरी म्याक्सिमम् बेनिफिट दिने भने उसको अब्जेक्ट त्यही नै हो, त्यो कन्टेक्समा चाहिँ हो। अब एउटा चाहिँ हजुर कस्तो छ भन्दाखेरि म्युचुअल फन्डले बजारलाई अब 1%ले बजार ठेक्नै सक्दैन, त्यो चाहिँ it's very clear. तपाईँ इन्डियामा जानुभयो भने इन्डियामा अहिले जति पनि फरेन इन्भेस्टमेन्ट इन्स्टिट्युसनल इन्भेस्टर निस्के पनि बजार घटेको किन छैन भन्दाखेरि त्यहाँ म्युचुअल फन्डले किने किनै छ। हजुरले एसआइपी हेर्नुभयो भने इन्डियामा यति धेरै म्युचुअल फन्डमा इन्भेस्टमेन्ट एभ्री डे आउँछ, उसले त्यो बजारलाई थेगेको छ because they trust Indian economy is going to go do good होइन। हाम्रोमा म्युचुअल फन्ड क्लोज एन्ड आउँछ होइन, एकचोटि आएपछि बढ्दैन होइन। अहिले तर हेर्नुभयो भने अहिले ओपन एन्ड म्युचुअल फन्ड जसरी आएको छ, पार्टिसिपेसन हेर्नुभयो भने अहिलेको डेटा हेर्दाखेरि एभ्री डे 1 करोडको इन्भेस्टमेन्ट म्युचुअल फन्डमा एसआइपी थ्रु आउँछ एभ्री डे होइन। अब बिस्तारै म्युचुअल फन्डहरू चाहिँ ओर मोर अन डिरेक्सनल दिने खालको क्यापेसिटी बिस्तारै 1% छ बिस्तारै हामीले सेपालाई के भने allows to be 10%, 10% पुगेपछि चाहिँ अनि बल्ल हामीले के भन्न सक्छौँ। र म्युचुअल फन्ड र बजार हुन त यो म्युचुअल फन्डको डिस्कसन हो भने त भनिहालेँ पाएको बेलामा होइन। म्युचुअल फन्डको इन्ट्रेस्ट र बजारको इन्ट्रेस्ट अलाइन छ क्या, किन म्युचुअल फन्डको मेन इन्ट्रेस्ट भने बजारबाटै कमाउने हो, बजारमा केही भयो भने उसलाई पनि गाह्रो हुन्छ होइन। सो त्यसले गर्दाखेरि एउटा इन्स्टिट्युसनल इन्भेस्टमेन्टको जुन रोल प्ले गर्छ म्युचुअल फन्डको डिरेक्टली नै लिङ्क छ होइन। त्यसले गर्दा म्युचुअल फन्ड वर्ल्ड ओभर जानुभयो भने डिफ्रेन्ट जुन फन्ड्सहरू, म्युचुअल फन्ड मात्रै होइन डिफ्रेन्ट अरू पनि फन्ड्सहरू हुन्छ, हेज फन्ड्सहरू होला, अलाइनमेन्ट चाहिँ बजारसँग चाहिँ मिल्छ। त्यहाँ फेरि बोथ एन्ड अफ पनि हुन्छ, जस्तै हाम्रोमा लङ मात्रै छ, सर्ट छैन होइन। बजार घट्दाखेरि त कमाउने कहीँ बाटै छैन होइन। सायद अब हामीले पनि सायद सोध्नु पनि बेला पनि भयो होला कि बजारलाई टु वेमा बनायो भने बजारले इरेसनल बिहेभ गर्दैन, घट्न पनि धेरै घट्दैन, बढ्न पनि एकदम इरेसनल बढ्दैन, घट्न पनि इरेसनल घट्दैन, किनभने टु वे ब्याट त हुन्छ नि त होइन। सो I think अब हामीले सरले पनि यसमा एक्चुली हजुरको नै अहिले भन्नु होला, मलाई लागेको चाहिँ एज अ यो मर्चेन्ट ब्याङ्क इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ हाम्रो बजारमा बिस्तारै नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू लाउने बेला भयो होइन। यो 21-22 अरबको आज ट्रेड भयो, त्यसले के डिमान्ड गरे बजारमा एउटा लेभलको इन्ट्रेस्ट छ होइन। त्यो इन्ट्रेस्टलाई वान वे मात्र राख्दाखेरि चाहिँ सधैँ बढ्नु पऱ्यो, बजार त सधैँ बढ्न पनि सक्दैन यदि इकोनोमीले सपोर्ट नगर्ने हो भने। सो कसरी चेक एन्ड ब्यालेन्समा लाने भन्ने कुराहरूमा सायद सोच्नुपर्छ होला। यो अर्को पाटो भयो सर, यो हजुरलाई चाहिँ कस्तो लाग्छ नयाँ इन्स्ट्रुमेन्ट ल्याउने हुन त हजुरले पनि यसमा हेरिरहनु भएको छ, एज अ ब्रोकर पनि हाम्रो लगानीकर्ता दिने खासै केही पनि छैन, एउटा वान वे मात्रै हो बाई होइन, सर्ट सेल पनि छैन होइन, हामीसँग अप्सन्स पनि छैन होइन, बाई पुट अप्सन पनि छैन। त्यो भयो भने हजुरलाई चाहिँ कस्तो लाग्छ, वुड that be interesting?
होइन, त्यसमा त अब यो यस्तो छ, अब प्रडक्ट बनाउने त फेरि अब यही मार्केट पार्टिसिपेन्टहरूले अब भनौँ न विशेष गरी हजुरहरूकै रोल हो, ब्रोकरले भन्दा पनि मर्चेन्ट ब्याङ्करहरूले नै चाहिँ नि यसलाई अलिकति प्रडक्ट बनाएर मार्केट अपरेटरलाई चाहिँ नि अलिकति रेकमेन्ड गर्नुपर्ने हो जस्तो लाग्छ। त्यसमा अब त्यो सत्य हो, वान वे मार्केट छ होइन, बढेको बेलामा बढेर जान्छ, घटेपछि त्यसलाई थेग्ने केही छैन। इभन हामीसँग त डिभेन्चरको मार्केट पनि छैन, राम्रो मार्केट होइन, लिएर आएर ल म डिभेन्चरमा पैसा राख्छु एटलिस्ट मेरो ब्याज गए पनि सानो जोगाउँछु भन्ने अवस्था पनि छैन होइन, त्यो अवस्था त हो।
हजुर
अब त्यसलाई चाहिँ के भने अब हामी आफूले पनि प्रडक्ट डेभलपमेन्टमा लाग्नु पऱ्यो, रेगुलेटरलाई झकझगाउनु पऱ्यो। फेरि कस्तो भने रेगुलेटरले नदिकन आफै बनाएर बेच्छु भन्न पनि पाइएन होइन।
हो, पाइएन।
साँच्चै त्यो मात्रै यसो रेगुलर त झकझगाउने कुरो गर्नुभयो, तपाईँ त ब्रोकर एसोसिएसनको अध्यक्ष पनि भइसकेको, म लगानीकर्ता भएर त धेरै मैले पनि यो विषयमा धेरै पटक गरेँ।
अब
तपाईँहरूको अझ बढी टच हुन्छ कि लगानीकर्तालाई नियामकले हेर्ने दृष्टिकोण अझ पनि त्यति धेरै पोजिटिभ छैन। ब्रोकरले किन गर्न नसक्या, किन बुझाउन नसक्या? हामीले यति धेरै वान वे मार्केट बनाउनु भएको छ, सबै मान्छेलाई अहिले जसरी बजार बढिरहेछ, गइरहेछ, आइरहेछ होइन, हामीले हाम्रो पनि कहीँ न कहीँ यो ऊ हुनुपर्छ, यसमा कन्ट्रिब्युसन अलिक बेटर हुनुपर्ने, अझ बढी चाहिँ ब्रोकरको भूमिका हुनुपर्ने होइन र भनेको किन नसक्या हो? तपाईँहरू यति सङ्गठन यत्रो पे गर्नुहुन्छ धितोपत्र बोर्डलाई होइन, अरू उसमा पनि फेरि बुझाउन सक्, तपाईँहरू त एउटा लेभलको त ब्रोकर लाइसेन्स पाउने नै एउटा योग्यता क्षमता भएको छ, तपाईँसँग मेन पावर किन नहुन सक्या हो, किन नगरे हो यो मार्केटमा प्रडक्ट?
अब यो यो
खोइ त म चाहिँ 30 वर्ष भयो सर, मैले 30 वर्ष अघि र एउटा मात्रै चेन्ज भेट्टाएको छु। 30 वर्ष अघि आइपिओको फर्म भरेर जानु पर्थ्यो बुझाउनलाई, त्यो फर्म लिनलाई नै पार लाउनु पर्थ्यो कहिलेकाहीँ त फर्मै लिनलाई है, त्यो बेला कस्तो थियो है सर त्यो सम्झँदाखेरि।
है सर, त्यही त। हो
अनि अहिले आइराख्दा अहिले अनलाइनबाट भर्ने आएको छ, त्योभन्दा बाहेक मैले मार्केटमा हामी इन्स्ट्रुमेन्टको कुरो अघि सरले ठ्याक्कै उठाउनु भयो, के भयो हो, किन नआयो हो, कसले नसुने हो, हामीले बुझाउन नसके हो, झग्छ के भयो भने केही फरक छ?
होइन होइन होइन, यो नसकेको
मैले 30 वर्ष र अहिले त्यो बेलामा टुकुचा हाम्रो स्टक एक्सचेन्जको बाहिरपट्टि उता पछाडि र हामीले यो किन्दै त्यो किन्दै भन्थ्यौँ, अहिले आउँदा आफ्नै ल्यापटपमा आफ्नै मोबाइलमा सकियो। तर प्रोडक्टमा त खासै फरक त छैन त, उही किन्ने बेच्ने तिनै केही कम्पनी थपिए, अरू के भएछ चाहिँ हाम्रो पुँजी बजारको विकासमा के भयो यति लामो समयमा?
होइन, अब यो चाहिँ स्पेसै नदिएको हो, मार्केट पार्टिसिपेन्टलाई चाहिँ नि ट्रस्ट नगरेकै भन्नुपर्छ।
कसको यति राम्रो हेर्नुहोस् त, दिनमा इकोनोमी चलायमान गर्नु छिटो रहेछ, तर पनि अचम्मै छ, के भयो हो?
अब यसमा यस्तो दाइ, अब एउटा इक्जाम्पल हेर्नुहोस् न, म ब्रोकर एसोसिएसन्सको दुई फेर अध्यक्ष भएँ होइन, दुई पटक रेगुलर अध्यक्ष भएँ।
दुईपटक हो,
अब त्यो म अध्यक्ष पछि अहिले 3 जना त अध्यक्ष नै फेरिनु भयो। मेरो पहिलो कार्यकालको अन्तिममा चाहिँ नि मार्जिन लेन्डिङको चाहिँ नि हामीले चाहिँ नि धितोपत्र बोर्डबाट चाहिँ नि निर्देशन लिएर आएको, निर्देशन मार्फत खुलेको, एकदम पुरै त्यो निर्देशन मार्फत खुलाएर लाइसेन्स लिनु पनि चाहिँ नि राष्ट्र ब्याङ्कबाट इजाजत युद्ध नै जिते जस्तो भएको थियो होइन। आजसम्म हामीले खोजेको कतिपल्ट हामीले लेखेर दिइसक्यौँ, हाम्रा सङ्घका म पछि आउने हाम्रा साथीहरूले पनि चाहिँ छ। अब त्यो चाहिँ एउटा मार्जिन लेन्डिङलाई चाहिँ वर्केबल बनाइदेऊ न होइन, यो चिज भयो भने हामी गर्न सक्छौँ, काम गर्नलाई हामीलाई दिनुहोस् भनेर भन्दा खुल्दै खुल्दैन।
कसले नखुलाउने हो?
अब त्यो त रेगुलेटरले दिनु पऱ्यो हो, अब नसकेकै त भन्नुपर्छ होइन, बुझाउनै सक्दैन
हामीले बुझाउन नसकिया होला कि कसो छ सर? लामो समय के भयो, हामीले सकिएन है, म त थाकेको, अलि थाकेको, फेरि यो लगानीकर्ता पनि अलि पछाडि हुँदो रहेछ। तपाईँहरू त कमसेकम त्यो अपरेटर भएर बस्या हो नि।
होइन। धेरै धेरै कोसिस गरेको, तर अब यो कस्तो भने हामीले चाहिएको चिज हामी भन्छौँ र वास्तवमा रेगुलेटरले हामीलाई टोटली विश्वास गरि नसकेको हो कि होइन। त्यस्तो अब अरू हेरौँ न, यो त्यो मै अध्यक्ष हुँदादेखि पहिलेदेखिका साथीहरूले अब हामीले भनौँ न हामीलाई पोर्टफोलियो दिनु सानै भए पनि होइन, अब रियलमा त चाहिँ ब्रोकरले चाहिँ पोर्टफोलियो गरिदिनै रहेछ कि, अब यहाँ भन्नुहुन्छ कि हुँदैन थाहा छैन होइन यो गफमा होइन। अब इन्भेस्टर आउँछ, उसले सेयर किन्नुभन्दा पहिला त सोध्छ नै, कमसेकम हामीलाई चाहिँ नि एडभाइजरी अथवा पोर्टफोलियो हो ठिक छ, इन्ट्रेस्ट बाजिन्छ भने एडभाइजरी दिने हो कि पोर्टफोलियो दिने हो, दुईवटा मध्ये एउटा दियो भयो नि त होइन। कमसेकम ऊ सुसूचित भएर चाहिँ नि उसले लगानी गर्ने वातावरण त हुन्थ्यो नि होइन। अब हामी मागिरहेछौँ दिँदैन, अब त्यसले बजारलाई म्याच्योर्ड पनि बनाउँथ्यो, कमसेकम उसको पुँजी क्षति बढी क्षति हुन चाहिँ नि कम गर्थ्यो होइन। किनभने हामीले कुनै एडभाइस दिँदै गर्दा अथवा जिम्मेवारी लिएर उसको पोर्टफोलियो म्यानेज गर्दाखेरि त्यसमा त हाम्रो ल्याबिलिटी थियो अथवा त्यसको हामीले चाहिँ जस्टिफिकेसन दिनु पर्थ्यो होइन, यसका लागि हामीले अध्ययन गर्नु पर्थ्यो, अध्ययन गर्ने विङ्स बनाउनु पर्थ्यो। अब त्यो कामै लाग्दैन भने त फेरि हामीले बनाएर नि काम लागेन। जस्तै आजको दिनमा मैले फर्मल्ली चाहिँ नि इन्भेस्टरलाई चाहिँ नि सम्झाउँदै सम्झाउँदै यो यस्तो यस्तो भनेर बाँकी चाहिँ तपाईँले आफ्नो डिसिजन गर्नुहोस् है भनेर अन्तमा चाहिँ नि मैले चाहिँ त्यस्तो भन्नुपर्ने अवस्था छ भनेको। अब अलिअलि कमजोरी हाम्रो पनि होला, तर एकदमै धेरै एट लार्ज चाहिँ नि के भने हामीले हाम्रो रेगुलेटरलाई कन्भिन्स गर्न सकेनौँ,
नेपालको पुँजी बजारप्रति रेगुलेटर त इभन अर्थ मन्त्रालय त्यहाँका पदाधिकारीहरूले अहिले पनि पुँजी बजार चाहिँ अर्थतन्त्रको ऐना हो अथवा अर्थतन्त्रलाई चलायमान बनाउने एउटा इन्स्ट्रुमेन्ट हो। धेरैको खुसी, धेरै छरिएरहेको पैसा सङ्कलन गर्ने अनि धेरैको मुहारमा चाहिँ खुसी पनि छर्ने एउटा चाहिँ क्षेत्र हो भन्ने बुझाउन नसकेका हो त हामीले।
नसक्यो।
होइन, त्यो माथि पनि बुझाउन सकिन्छ होइन, त्यसलाई दुईवटा चिज
अब कसरी बुझाउने त नि, अब पहिलेको त बुझाउनु पर्यो होइन सर। 30 वर्ष भयो त्यही एउटै, अर्को छँदै छैन। म त 30 वर्ष काम गर्ने क्यापिटल मार्केटमा भनिरहँदा त अब त म 8-10 वर्ष 15 वर्ष गरौँला, अब सधैँ एउटै पेसा त सधैँ नगरौँला, अथवा लगभग लगभग अरू अरू क्षेत्रमा गइरहेको छु। अनि के भन्ने तिमीहरूले भोलि अरूले सोद्धाखेरि नि हामीले त के जवाफ दिने? पेसा पेसा भनेर यत्रो गऱ्यो, तिम्रो बजार त 30 वर्ष अघि त्यही थियो, म जन्मने यही थियो, म मार्केटमा आउने यही छ बा भन्यो भने छोरालाई के जवाब दिने सर? यो त बडा रमाइलो छ नि, के फरक आयो सर?
होइन, फरक छ सर। अहिले चाहिँ मलाई लाग्दैन, मैले सुरुमा 2000मा जब काम गर्दाखेरि मैले के काम गरेको सोध्थ्यो होइन, अब यो मर्चेन्ट ब्याङ्किङ भने के हो थाहा थिएन, ब्याङ्किङ थाहा थियो, मर्चेन्ट ब्याङ्किङ थाहा थियो। अहिले आउँदाखेरि यो क्यापिटल मार्केट इन्भेस्टमेन्ट यसरी लोनभन्दा बाहेकको यो के अरे इक्विटी मार्केटमा पनि यस्तो यस्तो कन्ट्रिब्युसन हुन्छ, अलिकति बढाएको त छ सर। अप्टिमिस्टिक हिसाबले हेर्दाखेरि नभए चाहिँ होइन सर छ होइन।
होइन, किन्ने त त्यही सेयर किन्ने त्यही बेच्ने, अरू इन्स्ट्रुमेन्ट खोइ त सर।
अहिले पिभिसी भन्ने
हिजो पनि हामीले सुरुमा गर्दाखेरि त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क होइन, एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्क युनिलिभर आएको थियो है। तिनीहरू अहिले पनि तिमीले विधि त उयो नि, खरिद बिक्रीमा मैले प्राप्त गर्ने खोइ त मलाई अर्को फर्दर इन्स्ट्रुमेन्ट दिएको होइन, खोइ त
होइन। यसमा दुईवटा चिज, यो चाहिँ कस्तो भने क्यापिटल मार्केटमा रेगुलेटरले जति पनि चाहिँ आफ्ना पोलिसीहरू अथवा त्यो गर्ने भनेको मार्केट पार्टिसिपेन्ट थ्रु नै हो, कि मर्चेन्ट ब्याङ्कर मार्फत कि ब्रोकर मार्फत नै हो। अब यो चाहिँ यो भनौँ न यही म्याचुरिटीको कुरा चाहिँ नि मान्छेले लुज गर्ने कुरा, त्यसलाई जोगाउनको लागि जस्तै हामी कहाँ अहिले सेयर बजार बढ्न थाल्यो नि, मलाई दिनमा यहीँ पनि अहिले कति मिसकल आयो सेयर खेल्ने भन्छ कि लगानी गर्ने भन्दैन। अब त्यो सेयर खेल्नेबाट लगानी गर्ने बनाउनको लागि त हामीलाई स्पेस दिनु पऱ्यो नि त। अनि तिमी खेल्ने होइन तिमी लगानी गर भनेर चाहिँ नि भन्ने वातावरण दिनको लागि हामीलाई रोल दिनु पऱ्यो होइन। त्यो चाहिँ नि के भने रोल चाहिँ कस्तो भने त्यो ल्याबिलिटी सहितको भनौँ न, मैले त्यसको जवाफदेहिता सहितको जब मलाई रोल दिइन्छ नि, त्यसपछि त्यो मार्केट पार्टिसिपेन्टले अनि औजार पनि ल्याउने कुरा होला, औजार ल्याउनेले अनि हामी जहाँ बसेर क्यापिटल मार्केटको सेवाहरू बेच्छौँ नि अथवा प्रडक्टहरू बेच्छौँ, प्लेटफर्म दिन्छौँ नि, त्यहाँ चाहिँ नि एउटा सुसूचित लगानीकर्तालाई ल्याउन सक्छौँ होइन। अनि उसले चाहिँ नि आफ्नो पुँजी कम क्षति हुने गरेर लगानीको एडभाइस दिन सक्छौँ। अब यसमा पहल गर्नु पऱ्यो होइन। यसमा हामीले त सकेनौँ, अब यो हजुर त इन्भेस्टरको नेता पनि होइन, त्यहाँबाट चाहिँ अलिकति यो आवाज उठाउनु पऱ्यो। किनभने क्यापिटल मार्केटले लुज गर्दा त हामी सबैले लुज गर्छौँ नि, राज्यले लुज गर्छ होइन। त्यो किसिमको वातावरणबाट यसलाई जोगाएर यो लगानी गर्ने र यसबाट चाहिँ निरन्तर चाहिँ नि यहाँका सबै पार्टिसिपेन्टले र सरकारले पनि हेर्नुहोस् न, बजार अलिकति घट्यो भने सरकारले कति दुःख पाउँछ, अनसनमा गएर जुस खुवाउँदैमा हैरान होइन। यो चाहिँ के भने होइन छ नि त होइन, देखाएको छौँ नि त हामीले। अब यसलाई चाहिँ के भने
वान वे मार्केट हुने बेलासम्म हुने यही नै हो, यही नै हुने हो।
यसलाई मार्केट पार्टिसिपेन्टलाई नै तपाईँको चाहिँ नि जब दिने र उसलाई चाहिँ नि एकाउन्टेबल बनाउने होइन। तिमीले गरेको काममा तिमीले तलमाथि गर्यौ भने तिमीलाई भनेर चाहिँ दण्ड हुन्छ भनेर नियमसहितको यो सबै चिज भएपछि अलिकति यो चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
हो दिवेश सर, साँच्चै हजुरलाई त अझ बढी जानकारी छ कि अलिकति हामीले यही अहिले छलफल गर्ने सल्लाह गर्ने नि, साँच्चै अन्तर्राष्ट्रिय बजार पनि नजिकबाट हेर्नुभयो हो होइन, नेपालको बजार नै हेर्नुभयो, अनि लगभग 20-25 वर्षदेखि लगानीकर्ताको मनोविज्ञान पनि बुझ्नु भएको छ क्या। साँच्चै के के भइदियो भने हामी सबै, हामी त के भन्दाखेरि बजार बढ्दाखेरि सबै खुसी, अनि बजार घट्दाखेरि अर्को यसैलाई पेसा बनाएर पेसा बनाऊँ होइन, यसलाई मेन पेसा बनाएरै अघि बढाउँ ठिकै छ नि भन्नेलाई त साँच्चै भन्दा छैन, यो त सिजनेबल छ नि त होइन। अहिले हाम्रो यो सबै हेर्दाखेरि के के चाहिँ भइदियो भने होइन, हामीलाई चाहिँ बेसिक कुरा के धेरै ठुलो कुरा त अपेक्षा गर्नुहुन्न, धेरै होइन, धेरै चाहिन्छ त्यो पनि नगर्ने के।
धेरै कुरा गर्नु चाहिन्छ जस्तो लाग्छ होइन।
त्यो मैले 30 वर्ष अघि पनि त्यही गरे हो, अहिले पनि त्यही गरे हो, अहिले कम्प्युटरमा गरे हो, पहिला कागजमा गरे हो, ब्रोकर कहाँ बेलुका बेलुका अफिस छुटेपछि ब्रोकर कहाँ गरे हो, के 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 भइदियो भने राम्रो हुन्थ्यो होला। यसो अरूले पनि बुझ्थे कि सरले त तिम्रो बढी ज्ञान पनि छ, बुझाइदिनु न एक फेरि ल न।
होइन सर, यो त यो अर्कैतिर गएछ बुझाउने कुराहरूमा होइन।
म पनि त्यसैमा ऊ हुन्थेँ कि, म पनि लगिन गर्न जान्थेँ कि।
हजुर होइन सर, मलाई अब म हजुरको इक्जाम्पल लिन्छु। सेयर इन्भेस्टरबाट हाथवेमा जानुभयो होइन, तपाईँले पछि चन्द्रगिरी गर्नुभयो, एउटा अन्टरप्रेन्योर राइट। यो एकछिन हेर्नुहोस्, यो हाम्रो सेयर बजार जुन क्यापिटल मार्केट ओभरअलले ट्रान्सफर्म गरेको त छ नि सर होइन, यसको पोजिटिभ साइड त छ होइन। अब हामीले अहिले भन्दाखेरि मैले चाहिँ कसरी हेर्छु सर भन्दाखेरि अहिलेको सेकेन्डरी मार्केटमा इन्स्ट्रुमेन्ट चाहियो होइन सर, इन्स्ट्रुमेन्ट्स भनेको चाहिँ यसलाई अलिक भाइब्रेन्ट बनाउनु पऱ्यो होइन। यो वान वे ब्याट मात्रै गर्नु भएन, सो यो अलिकति आउट अफ ह्यान्ड नजाओस् होइन, यो अप्टिमिजम हुँदा हुँदै फेरि यो नै अलिकति हाम्रो लागि गाह्रो पनि नहोस् भन्ने पनि एउटा पाटो होला। सो that एउटा चाहिँ टु वे ब्याट भयो भने जहिले पनि बजार चाहिँ एउटा सन्तुलित हिसाबमा रहन्छ भन्ने एउटा पार्टमा चाहिँ हो। मलाई अर्को लागेको चाहिँ यो स्टक मार्केटलाई यो आइपिओ मार्केटमा कसरी जोड्ने होइन, आइपिओ मार्केट पनि कसरी आइपिओमा इन्भेस्ट गर्ने इन्भेस्टरहरूलाई पनि अवेर बनाउनु पऱ्यो क्या सर, मलाई त्यो लाग्छ होइन। उहाँले आइपिओ हालेपछि जसरी 100को 200 हुन्छ, 300 हुन्छ, 400 हुन्छ, 500 हुन्छ भन्नेबाट निस्किनु पऱ्यो। एउटा भनौँ त बुक बिल्डिङ एउटा नयाँ एउटा आएको थियो, के अरे प्रिमियम प्राइसिङ आएको थियो
त्यो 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 भन्यो भने त कोर्टमा आउँछ नि, बुलबुल आइपिओमै भन्नुपर्छ, 100मै भन्नुपर्छ भनेर
होइन होइन होइन। अब यसलाई हामीले कसरी जोडौँ भन्दाखेरि अब एउटा इन्भेस्टरको साइडबाट छ सर, एउटा अन्टरप्रेन्योरको साइडबाट पनि छ, एउटा नेसनको साइडबाट पनि छ सर। अब हामीले हेर्दाखेरि चाहिँ सर हामी त यही बजारमा जोडिया चाहिँ छौँ, एउटा पाटो मात्रै बलियो हुँदै गयो भने त्यो कहिले पनि नर्मल ग्रोथ हुँदैन सर होइन। हो इन्भेस्टर्सहरूलाई 100 रुपियाँ आउँदाखेरि सजिलो होला होइन, तर 100 रुपियाँमा सबै राइट सेयर मात्र आउँछ भन्ने पनि छैन, त्यो पनि छ सर होइन।
आउँछ कि आउँदैन होइन, 100 रुपियाँ दिनु सबैले चाहन्छ कि चाहँदैन भन्ने कुरो
बरु अब 300 रुपियाँमा त्यो 2 वर्षमा 3000 हुने सर, अब हजुरकै एउटा इक्जाम्पल छ होइन, त्यस्तो सेयर पनि आउँछ कि त। सो हामीले कहिले पनि बाटो रोक्नु हुँदैन सर, बरु गर्ने भने अवेर गराउने हो होइन, कसरी लगानी गर्ने। हजुरले जुन भन्नुभयो यो अनि उहाँले पनि जुन भन्नु इन्भेस्टरसँग कम्युनिकेट गर्ने माध्यमहरू खोलिदिनु पर्ला, सायद उहाँहरूको पनि रिसर्च विङ भएर पब्लिस आउला होइन। जस्तो म काम गर्ने थिएँ अमेरिकामा काम गर्थेँ, एउटा ब्रोकर डिलरमै काम गर्थेँ, हाई हिल बन्डमा काम गर्थेँ, उनीहरूले एभ्री यो यिनीहरूको रिसर्च टिममा काम गर्थेँ र जहिले पनि उसले ट्रेडिङ गराउनलाई उसको त्यो जुन सर्टन सेक्टरको उसले रिसर्च निकाल्थ्यो, रिसर्चमा यो प्राइस कति हुनुपर्थ्यो, बाई सेल होल्ड भनेर निकाल्थ्यो होइन। त्यो हिसाबमा उसले आफ्नो ग्रुप अफ इन्भेस्टरलाई ट्रेड गराउँथ्यो होइन।
आफ्नो क्लाइन्टलाई। हजुर
सो त्यो पनि एउटा पाटो चाहिँ छ। बिस्तारै मैले हेर्थ्यो, म देख्छु हजुर अहिले पनि नेपालमा पनि डिफ्रेन्ट इन्भेस्टर्सको ओपिनियन सहितको रिसर्च पेपर्सहरू आउट हुन्छ। अब त्यसलाई कहीँ न कहीँ हामीले रेगुलर हिसाबमा बाँध्ने हो कि यो एन्सरेबल हुनु पऱ्यो, त्यसै निकालेर भएन भन्ने गर्नुपर्ने राम्रो पनि छन् हजुर होइन। अब कुनै कुनै अलिकति होला, तर धेरै एउटा स्टडी बेस्ड रिपोर्ट्सहरू पनि छन्, सायद त्यो पाटो पनि होला। सो आइपिओमा त्यसै जोड्न खोजेँ सर होइन। अब अर्को एउटा मैले देखाएँ राम्रो इम्प्रुभमेन्ट भनेको चाहिँ यो प्री आइपिओ मार्केटमा पनि स्लोली वे कनेक्टिङ होइन, यो पिभिसी थ्रु होला अरू इन्भेस्टमेन्ट कम्पनी थ्रु पनि होला, किन त्यो पाटो पनि हामीलाई चाहिन्छ सर होइन। त्यहाँबाट डिल्सहरू आएन, त्यहाँबाट कम्पनीहरू आएन भने त स्टक मार्केटमा त कस्तो खालको कम्पनी आउने, राम्रो कम्पनी त्यहाँबाट पनि आउनु पऱ्यो नि त, एउटा ग्रोथ भएको कम्पनी आउनु पऱ्यो, सो that यहाँको मान्छेले पनि बेनिफिट गरोस्। एभ्री लेभल अफ यो हाम्रो यो क्यापिटल मार्केट कनेक्ट गर्न सक्यो भने I think मैले त एकदम भाइब्रेन्ट देख्छु सर अहिले। यसलाई अब सरले भनिहाल्नुभयो सायद बुझ्ने यो सरकारले बुझ्या होला भनेर, I'm very optimistic. यो चाहिँ बुझेर अझै पनि यसमा गर्नुपर्ने चिजहरू स्टक मार्केटलाई बनाउनलाई इन्स्ट्रुमेन्ट्सको कुराहरू होला, बोथ एन्ड ट्राई गर्नु पऱ्यो होइन। अलिकति अब टु वे ब्याट लिनलाई अलिकति मोर एक्टिभ बनाउनु पऱ्यो भने यता अन्टरप्रेन्योरलाई पनि ए म 10 वर्षमा म स्टक मार्केटमा जान्छु र मैले गरेको मेहनतमा त्यहाँ चाहिँ I will cash it, it's a dream होइन। यो सपना देखाउने माध्यम बन्न सक्यो भने I think नेपालमा पनि सपनाको होइन प्रब्ली होइन, त्यो सपनाको साथसाथै मेहनत गर्ने एउटा माध्यम होइन, मेहनत पनि गर्छ उसले।
बेचेर पैसा चाहिँ क्रिएट
अनि मैले सपना देखेको चिजलाई मेहनत गरेर रियलाइज गर्न सक्छु भन्ने एउटा हामीले बनाउन सक्यो भने I think that's हाम्रो करियर छ। मेरो पनि 23 वर्ष भयो सर होइन, मैले सोचे पनि if we can do that हाम्रो गर्न सक्यो भने एउटा भाइब्रेन्ट इकोनोमी नेपालमा पनि बन्छ सर होइन। यो यसलाई तर या अलिकति काम सरले भने जस्तै रेगुलेटरहरूले अलिक बुझिदिनु पऱ्यो, यसमा चाहिँ ट्रस्ट पनि गर्नु पऱ्यो आफ्नो लाइसेन्सीहरूलाई होइन, तिमीले सक्छौ होइन, मेबी म हेल्प गर्छु तिमीले गर भन्ने खालको वातावरण बन्नुपर्छ जस्तो लाग्छ। एउटा त I think outlook होला, यो गर्नुपर्छ भन्ने आउटलुक भयो भने गरिन्छ होला सायद। अब सर त अब होइन दोस्रो बजार हुनुहुन्छ अहिले, जुन अहिले त हट केक नै दोस्रो बजार नै छ अहिले जुन तरिकामा छ होइन। अब सरको हिसाबमा जुन अहिले दोस्रो बजारमा जुन अहिले लगानीकर्ता आइरहनु भएको छ, कति नयाँ छन्, कति पुरानाहरू छन्, नयाँहरू कस्तो खालका छन्, कस्तो खालको उहाँहरूको टेम्परामेन्ट छ जो यो होइन यो बजारलाई कसरी लाने भन्ने हिसाबमा आउनुहुन्छ कि बजार जसरी छ अहिले ग्र्याब गरिहालौँ भन्ने खालको हुन्छ कि कस्तो छ सर अहिलेको यो हजुरको हिसाबमा यो दोस्रो बजारमा आउने लगानीकर्ताहरू चाहिँ अहिले?
होइन, यस्तो छ यसमा चाहिँ नि जस्तो मेरो एक्सपिरियन्समा मैले यो बजारमा काम गरेको तिनवटा बुल भनौँ न, अहिले बढ्न लागेको बजारमा, अब बुलै नभनौँ कहाँसम्म पुग्छ, अब कुन लेभल हुन्छ, अब पहिलाको बिन्दुलाई क्रस गरेको छैन।
भुलै भन्दा
अब त्यो तिनवटा हेर्दाखेरि चाहिँ नि बेरिस बजार हुँदा चाहिँ धेरै मान्छेहरू सिद्धिएको देख्छु। धेरै मान्छेहरू उनीहरूको यस्तो पीडा हुन्छ कि सर सकियो, बर्बाद भयो भन्ने त्यस्तो त्यस्तो मान्छेहरू हुन्छ। र यो बजार बढ्न थालेपछि प्रत्येकपल्ट चाहिँ नि अलिकति नयाँ नयाँ मान्छेहरूको चाहिँ नि केवाइसी, उहाँहरूको ट्रेडिङ त्यस्तो देखिन्छ होइन।
पुरानो मान्छेहरू अब थाहा छैन उहाँहरू ब्रोकर चेन्ज गर्नुहुन्छ अथवा एकदमै नगन्य 10% 5% मान्छेहरू चाहिँ पुरानो रहिरहनुहुन्छ, अनि बाँकी चाहिँ नि थप नयाँ मान्छेहरू आइरहेको देख्छौँ हामीले। त्यो ट्रेडिङको चाहिँ नि डेटाहरू हेर्दाखेरि त्यस्तो देख्छौँ। र अब यो पैसा पनि अब एकदमै आत्तिएर, यो आत्तिएर चाहिँ अनि अलिकति चाहिँ अहिले कस्तो भने अब यो दुईवटा कारोबार अहिले अब हामीसँग टच हुँदैन। हामीसँग चाहिँ अहिले चाहिँ के हो भने हामी प्लेटफर्म मात्रै दिन्छौँ होइन, त्यसको सर्टेन लेभलको फेरि अब त्यो रिस्कको लागि चाहिँ त्यो पनि म्यानुअल छ अहिले हाम्रो होइन। रिस्कलाई चाहिँ नि त्यो भनौँ न कन्ट्रोल गर्ने मेकानिजम पनि म्यानुअल भए भएर अलिकति अब हामीले चाहिँ लिमिट दिने चिजहरू गर्छौँ। पैसाहरू आउँदाखेरि पनि अनलाइन माध्यमहरूबाट चाहिँ नि अहिले आएको जस्तो देखिन्छ। तर बजार बढ्न थालिसकेपछि नचिनेको मान्छे, भर्खर केवाइसी खोलेको मान्छेले पनि चाहिँ नि अब कता कताबाट पैसा लिएर आउँछ थाहा नै छैन कि, पैसा ओहिरो लाग्छ होइन। अनि अब किन्छ पनि के के किन्छ किन्छ थाहा छैन होइन। यो सेयर त नकिनेको भए नि हुन्थ्यो भन्ने आफूलाई लाग्छ होइन। अब यो त बिग्रिन्छ कि जस्तो पनि लाग्छ, तर बोल्न मिल्दैन किनभने कानुनले दिएको छैन होइन। यस्तो चिजहरू चाहिँ नि हामीले धेरै फेस गरेका हुन्छौँ, धेरै देखेका हुन्छौँ। तर त्यो देखेर पनि चाहिँ नि हामीसँग अधिकार नभए भएर उसको पैसाले किनेको हो, अब कमाए पनि तिमी नै कमाऊ, गुमाए पनि तिमी गुमाऊ भनेर चाहिँ नि टुल्लु टुल्लु हेरेर चाहिँ नि बस्नुपर्ने बाध्यता। र यसले कतिपय अवस्थामा त कस्तो हुन्छ भने यसले अब यो सेयर किनेपछि उसले सर्टेन एडभान्स त छोड्या होला, अथवा चाहिँ उसले बेचेको सेल्स प्रोसिड पनि मै कहाँ होला, त्यसकै एगेन्स्टमा चाहिँ उसले सेयर किनिरह होला। तर कता कता अब हामीलाई त अब आफ्नो एक्सपिरियन्स त्यो प्राइसिङको मुभमेन्ट यो हेर्दाखेरि यो चाहिँ गयो अब यो सिद्धिन्छ भन्ने लाग्छ, तर पनि बोल्न चाहिँ नि नमिल्ने होइन, तपाईँले गरिरहेको चाहिँ नि बेठिक छ भनेर भन्न नमिल्ने। फेरि अब कस्तो छ भने बोल्न पनि पाइँदैन कि हाम्रो कोड अफ कन्डक्टले पनि दिँदैन। अब यस्तो चिजहरू चाहिँ नि त्यो चाहिँ कस्तो भने हाम्रो रोल चाहिँ अलिकति खुम्चेको कारणले त्यस्तो भइरहेको हो कि जस्तो लाग्छ। र मुख्य कुरा चाहिँ के हो भने बियरमा चाहिँ नि करिब करिब 90% जति चाहिँ नि त्यो इन्भेस्टरहरू सिद्धिएको र बुलमा चाहिँ नि तपाईँको चाहिँ नि धेरै नयाँ मान्छेहरू चाहिँ नि नयाँ केवाइसी अथवा अघिल्लो चाहिँ नि पटक चाहिँ एकदम सानो कारोबार गर्नेले चाहिँ नि अनि उसले चाहिँ कारोबारको भोल्युम बढाइरहेको, पहिला इन्भेस्टर भएको मान्छे अहिले ट्रेडर बनेर आएको, त्यस्तो चिजहरू चाहिँ डिफ्रेन्ट किसिमको अनुभूति हुन्छ।
भनेपछि पैसा त्यसरी अस्ति असार 15 र यो साउन 15मा आउँदा पैसा भएर त आएको होइन होला त, त्यही पोर्टफोलियो चेन्ज गरेर तपाईँको भोल्युम बढायो हो कि इकोनोमीमा रियल्ली कन्ट्रिब्युसन गर्ने तपाईँको पैसा नै फ्रेस पैसा यति धेरै आएको हो?
छ नि, पैसा आएको छ, पैसा आएको छ, मजाले आएको छ,
पैसा आएको पैसा आएको छ, पैसा गजब कुरो रहेछ भनेपछि यो त गजब कुरो रहेछ नि, यो त इन्डेक्स अलिअलि झ्यापझुप बोलिदिएपछि इकोनोमी चलायो भनेपछि ठक्क राखेको पैसा आएको
होइन। यहाँ त अहिले त यस्तो हो नि। यसलाई हामीले के बुझ्नु पर्यो होइन, यो यस्तो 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 हो, यो मान्छेको मनोबल भन्ने चिज चाहिँ नि धेरै चाहिँ नि यो भनौँ न यसलाई के भन्ने, अब धेरै राम्रो चिज भनौँ न, यो त्यो चाहिँ नि एकदमै चाहिँ नि प्रमुख चिज रहेछ। किनभने हामीले सरसर्ती हेर्दाखेरि अहिले ब्याङ्कको ब्यालेन्स सिट जम्मै हाम्रो टोटल चाहिँ नि फाइनेन्सियल मार्केटको ब्यालेन्स सिट त 63-64 खर्ब कति छ नि, त्यहाँ त कसै न कसैको पैसा त छ नि त। हिजो उसले चाहिँ जम्मै अन्धकार देख्यो कि जब उसको मनोबल चाहिँ नि डाउन थियो अथवा चाहिँ नि उसलाई चाहिँ नि लागेको थियो कि इकोनोमी चल्दैन, सरकारले सुन्दैन, यो सुन्दैन, ऊ एकदम निराश थियो। अनि उसले चाहिँ नि आफ्नो पैसा चाहिँ त्यो खर्च पनि नगरिकन लिएर गएर खालि ब्याङ्कमै मात्रै राख्थ्यो। जब एउटा इन्भाइरोमेन्ट बन्यो नि, पैसा त त्यहीँ थियो नि, अब उसले चाहिँ के सोच्यो भन्दा मेरो विचारमा त्यो उसको त खातैमा छ नि पैसा त, त्यो त कसै न कसैको त डिपोजिट त हो नि।
भनेपछि त्यो खाताको पैसा ब्रोकर खाता फेरि बेलुका
यता ब्याङ्कको अर्कोको खातामा गयो, तर अब चल्न थाल्यो
खुसी मात्रै
त्यो एउटा अलिकति अलिकति उत्साह जगाउन सक्दाखेरि त्यो चिज चाहिँ अब त्यो चाहिँ तालको पानी चाहिँ खोलामा बगेको जस्तो रोल ओभर भयो। अब त्यसले चाहिँ खेतहरू सिँचाइ हुन थालेको,
मसिनबाट माथि जाने तल आउने पानी त्यही घुमिरहने होइन, तर अरूले हेर्दाखेरि बडा रमाइलो हुने, खुसी आउने गजब।
सफा।
यसमा सर जोडिहाल्यो, अब यो जुन जुन हिसाबमा अहिले स्टक मार्केटमा अहिले देखिएको छ नि, यसले अब इकोनोमीलाई एक्टिभ बनाउन चलायमान जुन भनिरहेछौँ नि, यसले कति कन्ट्रिब्युट गर्छ लाग्छ तपाईँ सरलाई के लाग्छ?
मलाई चाहिँ एकदमै गर्छ, इकोनोमीलाई अरू सेक्टरलाई चलायमान गराउँछ भन्ने कुरो मैले महसुस गरिसकेको छु। हेर्नुहोस्, मसँग तपाईँले हेर्नु भने इकोनोमीको अरू पार्टलाई त लङरनमा त हो, इमिडिएटली मलाई लाग्छ असोज मसान्तको ब्याङ्क तथा वित्तीय संस्थाको ब्यालेन्स सिटमा नै यसको पोजिटिभ इम्प्याक्ट कसरी आउँछ भन्दा, आज मसँग आइडल थियो, मैले सेयर राखेको थिएँ, एउटा मूल्यमा किनेको थिएँ, बढेन भनेको राखिरहेको थिएँ, मैले त्यो सेयर बेचेर अर्को क्रोनिक लोन चाहिँ मैले पेमेन्ट गर्न सक्छु। अथवा अनि त्यो लोन मैले पेमेन्ट गर्ने बित्तिकै होइन म इज भएँ, फेरि मलाई अर्को आइडिया चाहिँ फुरेर त्यो आइडियामा फेरि लगानी मैले गर्ने अवस्था रहन्छ। र अहिले अनि अर्को साइकल के हुन्छ भन्दाखेरि अब लगानी गर्दा तपाईँले हेर्नुभयो भने आज मात्रै बजारमा सबभन्दा बढी कारोबार भएको छ। मलाई लाग्छ काठमाडौँका रेस्टुरेन्टहरूको बिजनेस पनि स्वाभाविकले बढी बढ्छ, बढिसक्छ। त्यसको त इम्प्याक्ट अब त्यहाँ रेस्टुरेन्ट हुँदै रेस्टुरेन्ट हिजो चल्दै नचलेको 10 जना ग्राहक मात्रै आउने ठाउँमा आज सेयर बजारमा कारोबार गर्ने, घर बस्दै गर्दै आज सेलिब्रेट गरेँ, साथी आज त सबभन्दा बढी भयो भन्ने उनीहरू उसको सम्पत्ति पनि भ्यालुमा त बढाएको छ नि। हिजो 1 लाख रुपियाँ थियो, आज त 1,05,000 भयो, 5,000 त बढ्यो, करोड लगानीको त 5 लाख भयो नि हिजो र आज भन्दाखेरि। यसले समग्र यो मैले त के भन्छु भन्दा क्यापिटल मार्केट चाहिँ साँच्चै फ्युलिङ गर्छ, त्यो ग्रिजको काम गर्छ, मोबिलको काम गर्छ क्या होइन। अरू सबै पार्टहरू अब एकदम सललल बग्छ, चल्छ। र अर्को चाहिँ लङ रनमा हेर्ने भने म आज तपाईँले मलाई देखिराखेको, म हिजो तपाईँ हामी फर्म भर्दै हिँडेको अवस्था, तपाईँ चाहिँ मर्चेन्ट ब्याङ्कर, हामी फर्दै, उहाँ चाहिँ ब्रोकर त पछि भयो अझ
हामी पनि सानो मैले सहकारी चलाएको थिएँ, त्यहाँबाट आइपिओ वालालाई पैसा दिन्थ्यौँ हामी, होइन, लिन्थ्यौँ हामी, होइन।
म दिन्छु त्यहाँसम्म नै आइपुगेको अवस्था छ होइन आइपिओले। त्यो अवस्थाबाट कहाँबाट आयो त यो पैसा? आज यो उद्यमहरू तपाईँले हेर्नुभयो भने, मैले गरेका बिजनेस नै हेर्नुभयो भने आज हटकेक चन्द्रगिरी छ, हाथवे छ, यी सबै कम्पनीहरू आइरहँदा आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा सुरुवाती लगानीदेखि धेरै भेन्चरमा मैले लगाएको हाइलाइफसम्मका प्रडक्टहरू तपाईँले हेर्नुभयो भने त्यसको त कहीँ न कहीँ त्यहीँबाट मैले यसरी बढिरहँदाखेरि त्यहाँबाट खुत्रो खुत्रो निकालेर मौरीले मह निकाल्ने, त्यो फुलबाट ऊ निकालेर म खुत्रो खुत्रो निकालेर राखेँ भने मैले त्यही भएर कहिलेकाहीँ यो टाटफुल पनि गेम हो, सबैको लागि होइन भन्दा त्यो निकाल्न सकेन भने त त्यहाँबाट बढेको बजारमा एउटा पोइन्टमा पुगेर आफूलाई यति लगानी गरेपछि यति आउँछ भने त्यसलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा मैले डाइभर्ट गरिदिएँ भने त लगभग उस्तै उस्तै त्यो साइकलमा हजुरले अघि भनेको 11-12%को, मैले त 11-12%को प्रतिफल आएको भए त मैले त घरबाट लिएर आएको कति थियो र होइन, 5,000 10,000ले त के हुन्थ्यो त आज होइन। त्यो टाइम्सका टाइम्स भएर नै भयो भने त्यसमा कुरा सुन्दर पनि छ, बुझ्नु पनि पर्छ र यो गर्न सक्यो भने इकोनोमीको ओभरअल सिस्टमलाई नै यसले इनर्जाइज गर्छ। भोलि पुँजी बजारमै आज लगानी गर्ने केही व्यक्तिहरूका केही वर्षपछि राम्रा उद्योग हुन सक्छन्, राम्रा होटलहरू हुन सक्छन्, राम्रा अरू क्षेत्रमा हाइड्रो पावरमा डेभलप गरेको हुनसक्छ, मान्छे गर्छ, गर्नु नसक्ने। अनि अर्को कुरो भ्यालु क्रिएट हुँदै जाँदा त हिजो बजेट भनिरहँदा अथवा यो आर्थिक वर्षलाई हामीले बिदा, अघिल्लो आर्थिक वर्षलाई बिदाई गरिरहँदा र आज आउँदा त 11 खर्बभन्दा बढीको भ्यालु जेनेरेट त भएको हुन्छ। त्यो गर्दाखेरि त्यसले त सँगसँगै खुसी पनि गरेछ, त्यसले अरू सेक्टरलाई पनि इनर्जाइज गरेछ। त्यसो भएको हुनाले क्यापिटल मार्केटले यो कहिलेकाहीँ मान्छेले अनुत्पादक हो, यो क्षणिक हेर्दाखेरि ठक्रक्कै एकजना व्यक्तिलाई हेर्दा एकजनाले किनेको र बेचेको मात्रै हेर्दाखेरि उहाँको दृष्टि नपुगेर मात्रै हो। ठुलो होराइजनले सोच्ने हो भने यो विशुद्ध उत्पादनमूलक क्षेत्रको लागि सिड मनी जेनेरेट गर्ने ठाउँ हो भनेर पो मैले त त्यसरी पो लिएको छु त क्यापिटल मार्केटलाई। त्यसो भएर यो उत्पादनमूलक नै हो। डाइरेक्टली हेर्दा उहाँ र ममा को आजको दुईजनाको कारोबार हेर्दा त्यस्तो लाग्ला, दुईजना कारोबारै एउटाले बेच्यो अर्कोले किन्यो केही पनि भएन भन्दा, तर यो मल्टिप्लाई हुँदै जाँदा धेरैमा जाँदाखेरि त त्यो धेरैको पैसा उहाँले अघि भने जस्तो कहाँ कहाँबाट पैसा आइरहेछ नि, आइडल मनी आइरहेछ नि। एउटा टिचरले चाहिँ अलिकति 4 महिना स्यालेरी बुझेर राखेको थियो, उसलाई पनि उत्साह आयो, एकजना निजामती कर्मचारीले गऱ्यो होला, अर्को विभिन्न पेसामा आबद्ध व्यक्तिले कलेक्सन गरेको पैसा नै आज आयो। त्यो कलेक्सन भएको जसले आइपिओ ल्यायो, जसले कम्पनी, त्यो कम्पनीवालाले त बिस्तारै लिएको छ नि, त्यहाँबाट लिएर अर्को सेक्टरमा लाग्छ। त्यसो भए यो उत्पादनमूलक क्षेत्र हो, यसको लगानी पनि भन्ने जस्तो लाग्छ। सरलाई कस्तो लाग्छ?
त्यसमा अलिकति थप्दाखेरि जस्तै यो अहिलेको बढाइले इकोनोमीलाई रियलमै सपोर्ट गर्छ कि भनेर भनेको म अलिकति यसलाई जोड्दाखेरि चाहिँ नि अब हुन्छ भनेपछि मान्छेले गर्ने रहेछ कि होइन। अब मेरो आउँदैछ, मेरो बढ्दैछ भनेपछि उसको चाहिँ नि नयाँ नयाँ सपनाहरू, घर बनाउने सपना, गाडी किन्ने सपना, होइन, छोरालाई चाहिँ नि राम्रो जुत्ता किनिदिने सपना, मोटरसाइकल किनिदिने सपना, त्यो सबै चेन चाहिँ नि एक ठाउँमा हुन्छ भनेपछि, किनभने यहाँ त पपुलेसनको चाहिँ नि 25-30% हाम्रो मान्छे त यहाँ इन्भल्भ छ नि, तिनीहरूको हुने बित्तिकै त्यसले त मुभ गरायो नि त, धक्का दियो नि त, हो त्यसरी हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
मलाई चाहिँ सरको जोड्न खोजेको चाहिँ अब मलाई आज मेरो प्रोफेसनल हिसाबमा पनि मलाई एउटा चाहिँ क्वेसन जहिले पनि के खड्किन्छ भन्दाखेरि, जस्तो मकहाँ जोड्न आउने जुन म्युचुअल फन्डको इन्भेस्टर होला ओर पोर्टफोलियो म्यानेजमेन्ट इन्भेस्टर होला, मैले उहाँलाई के सपना दिने भन्ने पनि छ क्या होइन। अनि सरले जुन भन्नुभयो यो मैले 12% 13% जुन रिटर्नको लागि चाहिँ अब मैले उहाँहरूलाई होइन यो स्टक मार्केट भने चाहिँ तिम्रो 2 वर्षमा डबलै हुन्छ भन्ने सपना दिने कि होइन, होइन तिमी लङ टर्म इन्भेस्ट गरेर 12% गऱ्यो भने पनि तिम्रो त्यो भने त तिम्रो त सर्टन इयर्समा त 5 वर्षमा त यो होइन it will be more double हुन्छ यो होइन। सर्टन एक्सपेक्टेसन पनि उहाँहरूलाई राइट दिनुपर्छ मलाई चाहिँ के दिने भन्ने चाहिँ एकदमै मलाई लाग्छ। किनभने हामीले जुन अवेर गराउँछ नि जुन इन्भेस्ट गर्दाखेरि पनि अब हामीले यदि इन्भेस्टरलाई होइन यो बजार चाहिँ डबलै हुन्छ हौ 2 वर्षमा भने पनि उसले लिने त्यो रिस्क पनि त्यस्तै खालको आउँछ कि होइन। तर होइन यो चाहिँ हजुरले हेर्नुभयो भने रिटर्न र रिस्कको प्रोफाइल छ कि म हजुरलाई भनौँ होइन, हाम्रोमा हेर्नु भने सेभिङ अकाउन्ट लेस रिस्की होइन, त्यसको रेट कम हुन्छ किन तुरन्त निकाल्न मिल्छ। एफडी अलिक रिस्की, लिक्विडिटी हुँदैन, अलिकति रेट हाई हुन्छ होइन। बन्ड ब्याङ्कले इस्यु गर्ने बन्ड त्यो चाहिँ आफ्टर डिपोजिटपछि पाउने रिस्की भयो, उसको रेट अलिक हाई हुन्छ। सहकारीमा गयो भने अलिकति रिस्की भएर त रेट पनि हाई हुन्छ। मैले चाहिँ राख्ने के हो भने स्टक मार्केट भने चाहिँ काहीँ न काहीँ 13, 14, 15%को बिचमा रिटर्नमा बस्नुपर्छ एक्सपेक्टेसन हिसाबले। कोही मान्छे प्यासिभली राख्ने हो भने ऊ एक्टिभली ट्रेड गर्छ, उसले चाहिँ बजारलाई बुझ्या छ भने चाहिँ ठिक हो। तर तपाईँले बजारलाई बुझ्नु भएको छैन, एउटा लङ टर्म हिसाबमा सोच्नु भएको छ भने यो 2 वर्षमा डबल हुन्छ भनेर आउनुभयो भने मैले त्यसमा रिस्क लिने बाहेक अरू छैन। रिस्क र रिटर्नको जुन चाहिँ प्रोफाइल छ हाम्रो नेपालको मार्केटले त्यो दिँदैन होइन। हाम्रो नेपालको इकोनोमिक ग्रोथ 4%ले 5% ग्रो हुन्छ होइन। मैले 12% चाहिँ एउटा हिसाबमा एउटा कुनै राइट कम्पनी चुज गरेर दिन सकौँला, तर 20% 25%को रिटर्न आउनु भनेको चाहिँ हाम्रोमा त्यो खालको अर्को इकोनोमी चाहिन्छ। सो मलाई चाहिँ अलिक गाह्रो लाग्ने, हजुरले पनि मलाई एकचोटि सहयोग गरिदिनु, मैले मेरो इन्भेस्टरलाई के भन्ने त, कस्तो खालको एक्सपेक्टेसन दिने हो होइन। उहाँहरू आउनुहुन्छ ल पोर्टफोलियो गरिदियो डबल बनाइदिनुपर्छ तपाईँ डबल 2 वर्ष भन्नुहुन्छ, मैले उहाँलाई भन्छु होइन डबल गर्ने हो भने त मैले एकदमै रिस्क लिनु पऱ्यो होइन। जुन रिस्कमा अब मै आफै विश्वास गर्दिनँ त्यसलाई रिस्क लिएर तपाईँलाई मैले के दिने हो होइन। सो एक्सपेक्टेसन कहिलेकाहीँ मिट गर्नुपर्छ, हामीले म्याच गर्नुपर्छ भन्ने एउटा पाटो चाहिँ मलाई एकदमै गाह्रो लाग्छ। सरलाई कति यसमा फरक पर्छ होला होइन। एउटा चाहिँ हुन्छ नि उहाँहरूले अनबोर्डिङ गर्दाखेरि राइट एक्सपेक्टेसनमा अनबोर्डिङ गऱ्यो त्यो खुसी भएर जान्छ क्या। मैले ल्याउँदा एउटा कुरा भन्ने दिन सकेन भने त दुःखी भएर जान्छ। अब हाम्रो यति बजार यति अहिले नयाँ छ, हामीले दुःखी बनाउँछ भने हामीसँग अवस्थै छैन, हामी सबैलाई राइट एक्सपेक्टेसन ल्याउनु पर्ने अवस्था चाहिँ छ। मलाई चाहिँ त्यो अलिक गाह्रो लागिरहेछ। हजुरलाई चाहिँ यसमा कस्तो लाग्छ? अब हुन त हजुरको पनि ठोकिन्छ इन्भेस्टर्सहरू, कस्तो खालको एक्सपेक्ट लिएर आउनुहुन्छ, एक्सपेक्टेसन्सहरू होइन, हजुरले कसरी त्यसलाई गर्नुहुन्छ? अब हुन त हामी ब्रोकरसँग एउटै हो, त्यही पनि हजुरको पाटोबाट चाहिँ कस्तो हुन्छ हजुर यसमा?
हामी कहाँ त अहिले नर्मल्ली चाहिँ अहिले यो सेयर मार्केटमा आउने मान्छेहरू के भन्नुहुन्छ भने उहाँहरूको पहिलो शर्त नै हामी कहाँ सोधेर गर्नेले मसँग यति पैसा छ, एकदमै सर्ट टर्मलाई हो, एकदम बढ्ने स्टक भनिदिनु पऱ्यो, जुन चिज चाहिँ मलाई अलाउ नै गरेको छैन, नियम कानुन मैले त्यो भन्नै सक्दिनँ।
हजुर हजुर
मैले त के भन्न सक्छु भने यसको डेटा यस्तो छ, कम्पनी यस्तो हो, मैले जाने बुझेसम्मको चिज, त्यो पनि मैले एज अ ब्रोकर म कहाँ ठोकिने मसँग जोडिने मान्छेहरूलाई चाहिँ यति चाहिँ सम्झाइदिनुपर्छ भनेर भन्ने हो।
हजुर
तर नर्मल्ली आउने मान्छे त हजुर कहाँ त डबल त्रिबल 5 वर्षमा अथवा यति वर्षमा एउटा साइन गरेर, हामी कहाँ त त्यो कन्ट्र्याक्ट सन्ट्र्याक्ट केही छँदै छैन, अलाउ नै छैन। तर उहाँले भन्ने चाहिँ यो 10 दिनलाई मात्रै हो, बढ्ने स्टक भन्नुहोस्। अब कसरी भनिदिने त्यो, कसरी होइन कि यो सेकेन्डरी मार्केट भनेको चाहिँ के भने आज भनौँ न, आज चाहिँ नि अल टाइम हाई नेपालको चाहिँ नि मार्केटमा ट्रेड भएको छ, कसैले घट्छ भनेर बेचिरहेको होला, कसैले बढ्छ भनेर चाहिँ गरेर होइन, त्यो त टु साइड हो नि त बजार, त्यो बजारले गरेको छ।
हो हो हो।
अब हामीले कसरी भने एकदमै अप्ठ्यारो पोजिसनमा हामी न हामीलाई चाहिँ नि रेगुलेटरले चाहिँ त्यो अथोरिटी दिएको छ, रिसर्च गरेर बसेका छौँ, न त्यो भन्न मिल्छ, भन्ने बित्तिकै भोलि उसले लुज गरेर क्लेम गरिदियो भने मलाई ब्रोकरले भन्या भन्छ, आफ्नो कोड अफ कन्डक्टलाई नि फलो गर्नु पऱ्यो। यो चाहिँ एकदमै क्रिटिकल, त्यो चाहिँ नि उहाँहरूको एडभाइस चाहिँ नि एकदम क्रिटिकल एडभाइस नै हुन्छ। अब हामीले चाहिँ नि होइन हेरेर गर्नुहोस्, अब यो सेक्टर बढ्यो, सेक्टर अब बढ्दो मार्केटमा सेक्टरहरू मुभ भइरहेछ होइन। तपाईँले अलिकति सेयर बजारमा चाहिँ नि दुईवटा कुरा हो, बजार बढ्यो भने त तपाईँ क्यापिटल गेन लिएर जानु होला, बढेन भने त त्यसले दिने चिज हेर्नुहोस् तपाईँ के दिन्छ त। तपाईँले आज यति पे गरिरहनु भएको छ, भोलि बजार बढेन बिग्रियो भने त तपाईँलाई दिने त कम्पनीले कमाएर दिने चिज हो त्यो, र यो प्राइस हेर्नुहोस्। अब यस्तै चिजहरू भनेर अलिकति चाहिँ नि हामी सम्झाइ बुझाइ गरेर अलिकति पर बस्नुपर्ने चाहिँ नि अवस्था चाहिँ नि हो। हामी चाहिँ त्यो पोजिसनमा छौँ।
सरको त इन्भेस्टमेन्ट फोरममा पहिला हजुर पनि हुनुहुन्थ्यो के अरे होइन, अब लगानी कर्जा सिधै जोडिनु भएको छ सिधै। अब हामीसँग त एउटा प्रोफेसनल हिसाबमा कुरा गर्नु, हजुरसँग त डिरेक्टली कुरा हुन्छ। यसमा चाहिँ के छ सर, यो इन्भेस्टरको एक्सपेक्टेसन्सहरू जेनरली कस्तो पाउनुहुन्छ हजुर?
तपाईँलाई म एकदमै अब धेरै पटक बिहोरेको भोगेको, मैले सधैँ भन्ने गर्छु, बजारले सधैँ सधैँ किन्ने मौका दिँदैन, सधैँ सधैँ बेच्ने मौका पनि दिँदैन। बजार अस्ति न्यून बिन्दुमा हुँदा तपाईँले सोसियल मिडियामा मलाई सबैभन्दा बढी चाहिँ एट्याक भएको, मैले कुनै बेला 88 भन्दा बजार तल जाँदैन भने 88 तल गएन, त्यो एउटा संयोग भयो भनौँ न। अनि 2000 टेकिरहँदा 2000 तल बजार जाँदैन होला, अब 2000बाट माथि आउँदा भनिरहेँ भने। र सर्टेन सेक्टर चाहिँ आजको अवस्थामा यो सेक्टरमा लगानी गर्नुभयो नेपालमा कुनै पनि बिजनेसले दिने रिटर्नभन्दा बढी रिटर्न ग्यारेन्टी दिन्छ, कुनै पिर भन्नु पर्दैन, किन भन्दा अहिलेसम्मको डेटाले त्यो देखाइरहेको छ र त्यसको ब्यालेन्स सिटले सबै कुराले दिन्छ भन्दा कसैले पत्याउँदैन, कसैले पत्याउनेवाला छैन। जब बजार बढ्न थाल्छ नि, अझ भर्खर सुरुवात हो यो त, भोल्युमले गर्दा अलि अलि ठुलो आवाज आएको अहिले बजारमा चाहिँ यो लेभलमा आउनुको भोल्युमको कारणले ठुलो आवाज आएको, यो त अझ माथि क्लाइमेक्समा पुगेपछि मात्रै अनि लगानीकर्ताले जे भन्यो त्यही विश्वास गर्छ। फेरि जनरली मैले मार्केटको अलि बढी नेपालको बजार चाहिँ टु वे नभएको सन्दर्भमा, हामीसँग वैकल्पिक इन्स्ट्रुमेन्ट नभएको सन्दर्भमा मैले चाहिँ जनरली किन्ने बेला आउँदा रिटर्न, मेरो इन्भेस्टमेन्ट अपर्च्युनिटीको रिटर्न चाहिँ हेर्ने गर्छु। बेच्ने बेलामा अब चाहिँ एउटा क्लाइमेक्स भनेर अनुमान गरेर बेच्ने गर्छु। तर आम लगानीकर्ता पुँजी बजारमा आउने लगानीकर्ताको साइकोलोजी हेऱ्यो भने यो धेरै दन्किसकेपछि, एकदमै राप आइसकेपछि आउने हो। त्यो यहाँ मात्रै होइन होला, बाहिर पनि होला सर, बाहिर पनि त्यस्तै त्यस्तै हो। नेपालमा मैले यो 30 वर्षमा करिब करिब 20 वर्ष क्लोजली क्यापिटल मार्केटमा वाच गरिराखेको छु। वाच गर्दाखेरि त्यो साइकोलोजी छ र त्यही भएर नै लगानीकर्ता दोस्रो बजारमा आउने लगानीकर्ताले पुँजी बजारका आधारभूत कुराहरू, हाम्रा प्रोडक्टहरू, हाम्रो मार्केटको ट्रेन्डहरू, रिटर्न रिवार्डका कुराहरू, अनि परि आउँदाखेरि कुन अवस्थासम्म निर्दयी हुन्छ यो बजार, के निर्मम हुन्छ नि, कति धेरै पीडा दिन्छ, कति धेरै पीडा दिन्छ हिसाबै छैन कि, त्यसलाई पनि हेर्नुपर्छ है। मैले अहिले किनेको स्टक ओस केसमा रियल भ्यालुमा आउँदा कहाँ आउँछ त्यो चाहिँ मनन गरिदिनुपर्छ। होइन रिवार्ड छ, अघि हजुरले भन्नु सहकारी राख्दा अलि बढी ब्याज पाइएकै थियो नि हिजो ब्याङ्कमा भन्दा, तर सबैको त गएन, धेरै केहीको त गयो नि, त्यही कारण त्यही लोभले हो नि, त्यही वाणिज्य ब्याङ्कमा भइदिएको भए अरू मान्य वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति पाएकोमा त अहिलेसम्म गएको रेकर्ड छैन नि, त्यहाँको त गयो नि। सेयर बजार पनि ठ्याक्कै लगभग त्यही हो। त्यो साइकोलोजीलाई हामीले पनि नेपाल धितोपत्र बोर्ड, ब्रोकर अरूले पनि त्यसलाई चिर्दिनलाई अलिक बढी एडभोकेसी, अलिक फरक ढङ्गले, अहिले त सोसियल मिडिया राम्रो छ, ऊ छ, त्यसमा हुन त उहाँहरूलाई पनि त्यो ऊ चाहिँ छैन, त्यो क्षेत्राधिकारभित्र पर्दैन होइन, त्यो स्कोप दिइदिएको भयो हुन्थ्यो।
छैन, स्कोप नै दिए।
अनि हामी लगानीकर्ताका सङ्घ सङ्गठन लगानीकर्ताले अलिक फरक ढङ्गले गरे हुन्थ्यो। अहिले त मैले फन्डामेन्टलको कुरो गरेँ, यो राम्रो हो, यसमा अलि रिस्क छ भन्यो भने त हुँदै हुँदैन। यस्तोसँग यस्तो उत्साह, यस्तो जोस आएको छ, अनि समस्या कहाँ त्यही जोसलाई नै पछि किल गर्ने, फेरि त्यही जोसलाई जो संयमित छ, धैर्यता गर्छ, अलि अलि बढी अध्ययन गरिदिन्छ, अनि क्यापिटल मार्केटको मर्म चाहिँ अहिलेसम्म भएको, भोलिको त फोकास गर्न सक्दैन, हिजोको डेटा त हामीसँग छ नि त जति पनि होइन, त्यसलाई महसुस गर्नेहरू सफल हुने हो, त्यसलाई महसुस नगरेर वेबमा आउने र भावनामा आएर 1 को 2 1 को 4 बनाइदियो भन्ने हो, त्यस्तै हो। मैले त कतिपय अवस्थामा भाइ साथीहरूलाई राम्रो किन्नुहोस् भनेर भनेकोमा पनि एउटा दुईवटा घटना त मैले पेनाल्टी तिरेको पनि छु। पेनाल्टी तिरे होइन, तैँले भनेको थिइस् यो त घट्यो नि त, के गर्ने भन्दा हो त नि, हो भनेको ठिकै छ भन्ने यो कि यो लेभलको छ कि बजारमा। अनि त्यसपछि सबै भर लगानीकर्ता चाहिँ आफ्नो ज्ञान नभइकन लहै लहैकोमा र यो जुन किसिमको राप राप देखेर यो उज्यालो अहिले उज्यालो भइरहेछ नि क्यापिटल मार्केट, त्यो देखेर आउनुभयो भने त अन्ततोगत्वा आफ्नो गन्तव्य चाहिँ तय गरेन भने त रुमलिने नै हो अनि पछाडि पर्ने नै हो, त्योमा कुनै शङ्का छैन। यो कुरो भनिरहँदाखेरि कतिलाई चाहिँ अलि अपाच्य हुन्छ, तर तपाईँ हामीले चाहिँ भन्नुपर्छ भन्ने मेरो भनाइ छ।
नबुझिकन अरू कसैले कमायो भन्दैमा अब नबुझेको ठाउँमा जानु चाहिँ हुँदैन होइन जस्तो नि।
हुँदैन हुँदैन हुँदैन। त्यो त के भन्दाखेरि कि वेल रेगुलेटेड, तपाईँ त्यस्तो हो भने त अघि नै हामीले म्युचुअल फन्ड छँदैछ त, म्युचुअल फन्डको युनिटमा लगानी गऱ्यो भने त कमसेकम रेगुलेटेड छ, प्रोफेसनल मान्छे बसेको छ, त्यहाँनिर त रिटर्नको एउटा लेभलको रिटर्नको ग्यारेन्टी पनि त छ नि त, होइन? र अर्कोमा त रिस्क गेममा नबुझी जाने भनेको एक यो अलि बढी जोखिम नै हो। योबाट आफ्नो ज्ञान भएन भने अर्कोले बचाइदिन्छ, अरूले कमाएर दिन्छ, म उम्किन्छु। भाग्यमा कसैको, म भाग्यमा नै अलिक विश्वास गर्ने भएको हुनाले कहिले हामी कुरो गर्छौँ नि भाग्यको कुरा, भाग्यमा विश्वास गर्ने भएको हुनाले एकदम मजबुत भाग्य लिएर आउनेले त कमाएर लान सक्छ है, त्यसले त ग्याम्बलिङ गरेर जितेकै छ नि त, होइन?
भाग्य भने त सबै ठाउँ कमाउँछ, यसो मात्रै होइन, होइन?
होइन भनेपछि यसमा मात्रै अरू ठाउँमा। अनि मलाई कहिले काहीँ के लाग्छ भन्दा एकदम बलियो भाग्य भएकोले चाहिँ नलेजै नभन्ने अलिअलि कमाएर डाइभर्ट गरेको हुन्छ, होइन भने एउटा लेभलको नलेज चाहिन्छ, एउटा लेभलको चाहिँ त्यसलाई पेसाप्रतिको धर्म, पेसा गर्नको लागि के के कुराहरू चाहिन्छ भन्ने कुरा हुनुपर्छ जस्तो लाग्छ सर मलाई। मलाई त यो लगानीकर्ता नयाँ आउँछ, तपाईँहरू त डाइरेक्टली मर्चेन्ट ब्याङ्क हिजोको अहिले पनि सरले त्यो किसिमकोमा हुनुहुन्छ, तपाईँको त सिधै सिधै आइरहने अवस्था छ होइन? त्यो अवस्थामा के गरिदियो भने के अब एउटा अप्ठ्यारा छन् होला, किन भन्दा लिगल्ली दिएको तपाईँलाई त्यो किसिमको राइट्स दिएन होला, तथापि हामीले दिन सक्ने बुझाउन सकिन्छ के के कुराहरू लगानी गर्ने लगानीकर्ताले के कुरामा ध्यान दिइदियो भने हिजो के के कुरा ध्यान दिएका सफल भएका, के कुरामा ध्यान नदिएका असफल भएका पाउनुभयो भने त्यो विषयमा।
अनि यस्तो छ, अब यो लगानीकर्ता यो कस्तो छ भने म इक्जाम्पल पनि दिन्छु, धेरै लगानीकर्ताहरूलाई सम्झाउँछु म कहाँ आउँदाखेरि यति गुमाइयो भन्नुहुन्छ, म उहाँहरूलाई के भन्छु र यो इक्जाम्पल पनि ठिकै हो जस्तो लाग्छ। तब जस्तै सेयर बजारमा चाहिँ मान्छेहरूले पैसा खन्याउँछ, तर उसले चाहिँ नि कस्तो देखिन्छ भने उसले 10 लाख लगानी गरेर एउटा सानो क्याफे चलाएको हुन्छ होइन, तर उसले ऋण धन गरेर 1 करोड रुपियाँ चाहिँ नि लिएर आएर चाहिँ नि सेयर बजारमा लगाउँछ होइन। त्यो क्याफे चलाउनलाई ऊ चाहिँ नि बिहान 4 बजे उठ्छ र बेलुका 8-9 बजे चाहिँ नि बन्द गरेर जान्छ होइन। यति मेहनत गर्छ, त्यसको ध्यान त्यहीँ हुन्छ, त्यहाँ श्रीमती खट्या हुन्छ, स्कुलबाट आएपछि बच्चा खट्या हुन्छ, ऊ आफू दिनभरि लागेको हुन्छ। तर सेयर बजारमा उसले 1 करोड रुपियाँ लगानी गर्दै गर्दाखेरि उसले केही पनि सोच्दैन, ऊ यस्तो ब्लाइन्ड हुन्छ कि फलानुले भनेको त्यही भएर गरेँ भन्छ है। एकदम रियल चिज हो। फलानुले भनेको, ब्रोकरले भनेको, फलानु इन्भेस्टरले भनेको, फलानु साथीले भनेको, फलानु मेरो साथीको हस्बेन्डले भनेको, यो त राम्रो हुन्छ अरे भन्छ, यति भयो होइन, यो त बढ भनेको फलानु मान्छेले भनेको त बढ्छ नै भनेर लगानी गर्छ।
फलानुको अस्ति मूल्य यति थियो, अहिले यति पुग्यो, यति पुग्छ अरे भने त
अब मैले चाहिँ नि अथवा हामीले त्यो दिनुपर्ने म्यासेज चाहिँ के हो भने तपाईँले 10 लाख रुपियाँ लगानी गरेर एउटा चाहिँ नि एउटा क्याफे खोल्दै हुनुहुन्छ, एउटा बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले कति मेहनत गर्नुहुन्छ होइन। त्यसका लागि चाहिँ नि तपाईँले अझ दुईजना त त्यहाँ सरसफाइ गर्ने मान्छे राख्नु होला, असिस्टेन्ट राख्नु होला होइन। तपाईँले त्यति मेहनत गर्नुहुन्छ, तपाईँ करोड रुपियाँ लगानी गर्दा तपाईँ केही पनि अध्ययन गर्नुहुन्न, तपाईँलाई यसका बारेमा केही थाहा नै छैन, सामान्य जानकारी छैन। त्यसले गर्दाखेरि एटलिस्ट अब लगानी नै नगर भन्न त सकिएन, कमसेकम लगानी गर्दै हुनुहुन्छ भने तपाईँले बजार बुझेको मान्छेसँग चाहिँ नि पर्याप्त तपाईँले जानकारी लिनुभयो कि भएन, तपाईँले ब्रोकरसँग चाहिँ नि सोध्नुभयो कि भएन होइन। अनि एकजना मान्छेसँग तपाईँले सोध्दै गर्दाखेरि तपाईँले अरू मान्छेसँग चाहिँ नि त्यसलाई चाहिँ भेरिफाई गर्नुभयो कि भएन, के हो भनेर बुझ्ने कोसिस गर्नुभयो कि भएन। कमसेकम तपाईँले यति चिज मात्रै गर्नुभयो भने तपाईँले त्यो कुन कम्पनीमा लगानी गर्दैछु त्यसको चाहिँ अलिकति त्यसको फाइनेन्सियल डाटा तपाईँ सक्नुहुन्न। सबै मान्छेले लगानी गर्दाले पढेकै हुनुपर्छ, जम्मै जानेकै हुनुपर्छ भन्ने छैन। यदि छैन भने तपाईँको नातागोतामा, छिमेकमा होइन, त्यो रिलायबल मान्छेलाई तपाईँले सोध्नु भएको छ कि छैन र उसले भनेको चिजलाई अर्को ठाउँमा क्रस चेक गर्नु भएको छ कि छैन, यति मात्रै चिज चाहिँ नि फलो गर्यो भने पनि लगानी गर्दाले त्यो गुमाउने होइन, गुमाउने चिज चाहिँ नि अलिक कम हुन्छ एउटा। दोस्रो चाहिँ मेरो एक्सपिरियन्सले लगानीकर्ताले आएर सेयर चाहिँ किन्नुहुन्छ, लगानी गर्नुहुन्छ, तर बेच्ने डिसिजन गर्नै सक्दैन होइन।
समस्या
र म चाहिँ के भन्छु भने र उहाँहरूलाई सम्झाउँछु, तपाईँले पैसा भएपछि त किन्न त सकिहाल्नुभयो होइन, बजार बढिरहेछ यो चाहिँ रमाइ है।
अब बजार हुँदैन भनेर तपाईँले कहीँबाट सुइँको पाउनुभयो अथवा बजार बिग्रिन्छ भन्नुभयो, पोलिसीले चाहिँ नि बजारलाई चाहिँ कन्ट्रोल गर्न लाग्यो भने तपाईँले त त्यहाँ त त्यो बेच्ने डिसिजन गर्न सक्नु पऱ्यो नि। अब त्यो सक्नुहुन्न उहाँहरूले। उहाँहरू त आज म अस्ति यति पुगेको भोलि कसो नफर्केला होइन, यो कति नपुग्ला भन्ने यस्तो यस्तो चिजमा अल्झनुहुन्छ र उहाँहरूले चाहिँ नि गुमाउने। त्यस्तो एक्सपिरियन्स चाहिँ नि धेरै लाइभली इक्जाम्पलहरू चाहिँ नि धेरै इक्जाम्पलहरू हामीले फेस गरेका छौँ, त्यस्तो देखिन्छ।
मलाई पनि लाग्दाखेरि त्यही एउटा मेजर भनेको चाहिँ अरूले कमायो मैले चाहिँ मिस गरेँ कि भन्ने जुन चाहिँ त्यसपछि जुन त्यो फिलिङ आएपछि जुन चाहिँ रस हुन्छ नि, I miss the boat भन्छ नि त्यसपछि, अनि जुन चाहिँ बस्यो भने दौडिहालौँ भन्ने खालको चाहिँ थाहा नपाइकन, गन्तव्य थाहा नपाइकन, कुन कहाँ जाँदैछ थाहा नपाइकन चाहिँ दौड्नु चाहिँ हुँदैन। जुन तपाईँले भन्नुभयो बुझ्नु चाहिँ पऱ्यो। त जानकारी लिने ठाउँहरू पनि छन्। अब अहिले जुन जुन तरिकाले मिडियाले पनि कभर गरेर हुन्छ होइन, मलाई किन किन यो म्युचुअल फन्डहरूको पनि एउटा रेफरेन्स छ जस्तो लाग्छ, उनीहरू कतिको इन्भेस्टेड छ छैन, किनभने एउटा कुनै लेभलमा एज अ बिजनेस भनेर हेरेको मान्छेले हेरेको हुनाले यसमा काहीँ न काहीँ एउटा इन्डिकेसन चाहिँ छ। ब्रोकरसँग कुरा गर्न सकियो, त्यो पनि एउटा आफ्नो पाटो छँदैछ। तर एट the same time अब डिफ्रेन्ट मिडियाहरू पनि छ। मलाई हजुरलाई सोध्नु मन लाग्यो, मिडियाहरूमा पनि धेरै कुराहरू आउँछन् होइन, अब त्यो मिडियाले कति ट्रस्ट गर्ने भन्ने कुराहरू पनि छन्। अब त हजुरले भने जस्तै क्रस चेक चाहिँ गर्नु पऱ्यो, एउटा युनिल्याटरलबाट मात्र आएको भन्दा पनि I think you should त्यसलाई भेट गर्ने भन्छ नि, अरू ठाउँमा गएर यसलाई ठिक हो कि होइन भने भेट गर्ने, त्यो पनि सायद गर्नुपर्छ होला होइन। अब त्यो भेट गर्ने ठाउँहरू कति छ हजुरको हिसाबमा? अब होइन, अब मैले एउटा भने अब हाम्रो जुन तरिकाले पब्लिस हुन्छ होइन, अहिले पनि छन् अब यो के अरे डिफ्रेन्ट म्युचुअल फन्डको स्टेटमेन्ट आइरहेको हुन्छ, कति उसले एकदमै क्लियरली दिन्छ कुन कहाँ कसरी इन्भेस्ट गरेको छ, हेर्ने हो भने अघिल्लो महिना के थियो अहिले के छ पनि छ होइन, त्यो पनि सबै देखिरहेको हुन्छ। त्योभन्दा बाहेक अरू पनि जस्तै उसले इन्भेस्टरहरूले चाहिँ हेर्नु पऱ्यो भने होइन, अरू जस्तै अरू के माध्यम हुनसक्छ? हजुरले ब्रोकर भन्नुभयो जस्तै ब्रोकरमा सोध्ने छ, अरू केही छ हजुर? अब इन्भेस्टमेन्ट फोरमबाट त्यस्तो केही?
त्यस्तो खासै छैन तिनीहरूमा त त्यस्तो देखिएको छैन। उनीहरूले त्यो किसिमले एडभोकेसी गर्ने कामहरू खासै भएको छैन, रिसोर्स पनि छैन त्यो किसिमको। अहिले फेरि पछिल्लो समयमा त फेरि इन्भेस्टरहरू बिच पनि अलि फरक ढङ्गको सम्बन्ध भएको हुनाले त्यो चाहिँ त्यति देखिँदैन।